मदै दर कस्तो भइरहेछ त?
म त कति पो
दामी।
एकदम।
ठिक छ, एकदम ठिक छ।
Hello everyone, welcome to my YouTube channel. I hope सबै सन्चै आराम हुन्छ होला। म पनि सन्चै आराम छु। आज न्यु डे न्यू भ्लगको साथमा आइसकेको छु र सबैजनालाई ह्याप्पी तिज है। अनि म चाहिँ रुममा छु, अहिले रुममा आइसकेको छु कामबाट। ल यहाँ चाहिँ तिजको दरहरू बनाउँदै हुनुहुन्छ र बनाएर राखिसकेको छ। हेरौँ कस्तो बनाउनु भएको छ, के के बनाउनु भएको छ है त।
झराम झुरुम पारिहाल्ने भयो एकचोटि भसा
ल साथीहरू, यहाँ चाहिँ यो काँक्रो हो अनि कागती प्याज काटेर राख्नु भएको छ। यता चाहिँ यो के हो, यो कुखुराको, यहाँ कुखुराको रहेछ। यहाँ के छ हेरौँ।
हामी चाहिँ टिकटक पछि त्यही
यहाँ चाहिँ डोजर रहेछ है त, डोजर रहेछ।
हाम्रो रजिस्ट्रेसन गर्ने यार।
आज कति
ल साथीहरू, तिजको दर चाहिँ बाँड्ने कार्यक्रम भइरहेछ। यता सर राजकुमारले बाँड्दै हुनुहुन्छ है।
जति भयो भने मेरो त्यो राम भाइ काम गर्दाखेरिमा
त्यो रगत आइसकेपछि चाहिँ जसरी लगाउनु पर्छ। अहिले त तिनवटा हो कि कति, तिनवटा कि कतिवटा लगाउनु पर्छ भन्थ्यो कि पहिला पहिला
टक्क बनाएर रहेछ नि।
ए तपाईँ बित्थामा नबोल्नुहोस् है।
गन्डीमा काम गरेको थिएँ मैले।
ल है, दर आयो, दर दर।
थुप्रै बेरसम्म हिँड्नै नमिलेर खन्चाङ खन्चाङ गरेर हिँडिरहेको थिएँ, शून्य। केही पनि भएन, केही पनि हुन्न। टोकेर घप्पै टोकेर राख्यो भने बिख लाउँछ अरे।
सल्लाह सुझाव
यो धुना को त्यो धुना होइन? त्यही भएर मैले अघि नै भनिरहेको थिएँ यार, भनेको त भनेको मान्ने होइन क्या।
मासु त दामी बनाउनु भएको छ।
फेरि पुरानो कुक हो यार हजुर, त्यसै भन्ने। ल बाँडफाँड कार्यक्रम हुँदैछ।
पैसा लगाउनु भनेर बुढीलाई
ए यहाँ मैले यो कुखुरा पनि लिएर आएको छु नि त, आज डबल पार्टी हो नि त।
मेरो पनि यता झोलपानी के के हो, चौटा
झोलपानी चौटा।
ए रोटी त यस्तो पो भएछ यार।
ए कोदाको
धेरै थुप्रो बेर भयो।
एउटा यता खिच्नु
नलाउनु चेस सेस हानिदिइहालौँ।
त्यो ठक्क पुग्न हो हेरेर।
टी सर्ट लगाउनु नि एउटा यार, त्यो सुहाएन कि।
रोटी समाउनु पर्दै।
त्यसको दिन मोबाइल लगाउनु।
होइन, यो चाहिँ हाम्रो होइन।
यहाँ पानी हाल्नुहुन्थ्यो।
म झ्यालमा छैन कि।
हाल्नु हुन्थ्यो, पछि हाल्यो हुन्छ ल।
मैले त छेकिदिएको छु कि।
कच्चा कुचुको भयो।
कट्टा थियो के भएको।
पतला पतला हानेको छिटो हजार हजार पो पाएर हजुर रोटी।
म त टिकटकमा डाइरेक्ट भिडियो बनाउनु मन लाग्छ कि।
धन्यवाद है।
अन्त बनाउनु नि त सर।
3 मिनट हुन्छ। चलाइदियो।
ए
किन?
गरिब भयो।
ठन्डा हुन्छ यो ठाउँ।
उता गिलास, उता गिलास।
ए मेरो होइन ए, अङ्कल तपाईँले पनि चिसो चिसो।
प्याज त्यो भरेको दियो भइ तालेन।
ए हाल्नु कि
लाउनु त त्यहाँ फेरि चारजनालाई बन्ने।
कालो टी सर्ट लाउनु न।
ए कता हो यो?
त्यो आधा त दुध
होइन, त्यो हाफ प्यान्ट राम्रो देखिन्छ कि।
त सारालाई भन्दैछु।
हाफ प्यान्ट चाहिँ उहाँ झोलाभित्र छ, कहाँबाट निकाल्ने त्यस्तो।
सर्ट लगाउनुहोस्, टक्क देखिन्छ कि।
पुग्छ हौ, पुग्छ।
हामी यहाँ क्यामेरामा कस्तो राम्रो देखियो, टक्क देखियो।
कोदाको रोटी खानु पाइयो भाग्य हो नि। अङ्कल लाउनु, अङ्कल लाउनु।
यहाँ हाल्नु।
त्यो कचौरा।
अनि कहाँ आउँछ त?
यही अझै।
ल भए पनि टेस्ट गरिदिउँ ल।
ल चेस।
सबैजना ल ल ह्याप्पी।
ल यता हेर्ने फ्यामिलीहरूलाई पनि चेस।
बङ्गुर चुवाचे।
ए त्यहाँ साँच्चै यार यो यहाँबाट मिल्छ केबाट हाल्नु त हो?
तिजको दसैँ चौचुरी मासु मिल्छ कि होइन?
गाड्नु गाड्नु।
यो पिस पनि सकेको छैन, कुकरमा हालेको यो ब्रोइलरलाई कति हुन्छ र।
उनीहरूले आयो गेरे किति गेरे हालिदियो राजा बाबु।
हाल्नु सक्यो।
हिजो मेरो पनि आएको थियो कि।
बधाई। दर कस्तो भइरहेछ त?
दामी।
एकदम गाउँको
झल्को आयो।
झल्को आयो।
अर्ग्यानिक चिजहरू खानु पाइया मजा।
त्यो पनि दरमा के
दरमा रोटी,
दरमा
कोदाको रोटी
कोदाको रोटी।
दामी।
क्या बनाएर हो क्या?
क्या कोदाको रोटी खाँदाखेरिमा सानामा कुना बसेर सबभन्दा ठुलो रोटी मलाई है भनेको याद आयो, खुसी लाग्यो भने।
ए त्यस्तो पनि भन्नुहुन्थ्यो हजुरले? आज त भन्नु भएन त फेरि, मैले त एउटा मात्रै हालिदिएँ त, दुई दिन त माग्न मन थियो होला।
छ कि मासु हिजो मसला धेरै हालेको छ क्या हो?
के भन्छ
मैले दाइ भनेर हजुर तपाईँ भन्ने, भाइलाई पनि हजुर तपाईँ
ठिकै छैन त्यो भएछ।
के भएर आफूले बोल्न इज्जत गरेर बोल्नु छ त दाइ भयो मात्रै भन्ने हो।
होइन, भाइलाई अनि तिमीसँग पनि ठिकै हुन्छ, तर हजुर तपाईँ त
त्यस्तो पनि त अब ज्यान दियो गर्दाखेरि हजुर ठुलो भएर अलिक शर्म लाग्यो नि त उहाँलाई त।
त्यही होला जस्तो लाग्छ मलाई।
उहाँ जस्तो त दुइटा हुनुहुन्छ हजुर, अनि त्यहाँ
आज मोटा मान्छे पहिला त पाल छ।
खोज्छ र जिम सिम हानेर हिँड्छ नि त नि।
छ
तिमी अलि डाइटिङ पेलिहाल्छ नि, अहिले मोटाउनु पऱ्यो नि त जिम गरे।
डाइटिङ खाँदा हिजो पनि स्याउ किनिहालेँ, उम्रिँदै हिँड्ने बाल गर्ने।
रिन छैन के के जाति हो कि त्यो खाँदो रहेछन् क्या त बाबा।
के टेन्सन छ र अब त।
के
यो तेरो ठेक्का है,
कहाँ थियो
हेर्नु नि त्यतातिर फेरि रिसिएको
पर्दैन हामीलाई होइन।
मान पनि राखिदिएको पर्दैन।
पछाडि उहाँहरूलाई पनि
उम्रिन्न के समात्दै अहिले यत्रो बोतल
फालिदिनु भयो।
त्यो भर्याउनु न, त्यो त्यति मात्रै भर्याउनु कि अरू नखानु।
खाउ न खाउ के भयो?
होइन अहिले त चक्ना
ढक्कन लगाउनु, ढक्कन जान्छ।
दरले हत्यायो क्या।
हुन्छ बिस्तारै खानुपर्छ लिचुक्कै बनाएकै छैन मासु।
अझ यहाँ एउटा भाग बाँकी नै छ, यहाँ यति छ अझै। नातिएर खाऊ, अब त पेट भरियो होला नि त, अलि भोक मेट्यो।
होइन, अस्ति त हत्या थियो कि
होइन पहिले उसो के
यस्तो हत्या क्या भोक लाएर यार।
मलाई लास्टै भइरहेको थियो।
पानी तातेको पछि उठेन।
मैले भनेको थिएँ नि त, ऊ सुन्नु है पहिला भनेर।
पानी पकाउँछु नातिएर खानुपर्छ।
के त भोकाको चक्करमा भुइँ के भुइँ पेले के अरे सलाको सुलुक नै त्यत्तिकै त्यही भएर होला नि।
हजुर मासु हड्डी भनेर तपाईँलाई
गन्ध समायो क्या फेरि यार।
अनि यो थोरै
हामी कुकुर हौँ, खाने भए यहाँ मासु हुन्छ हड्डी।
ए गर्ने बानी त यति पो रहेछ त।
अन्त
दिइहाल्नु पऱ्यो नि डर है।
आज के हो दुर्गा नि नराम्रो त
गरम गरम
म त्यो हो कि
सिन्दुरको अर्थ छ मात्र भने
बिचमा फेरि डगी डान्स गरिहाल्छ क्या उसले फेरि।
ए
अनि त्यो अस्तिको पनि है।
तिजको बेला यहाँ नेपालतिर पनि धेरै नाम खराब भएको रहेछ।
अनि तर नेपालतिर त अलि ओभरै गरे खानले त गर्न पनि
ए तिजा मनाएको अरे, रातो साडी लाएर पुरा बेहोर लिएर पुरै बेहोर उडाएर मार्केटमा तिजाको नाच
कहाँ?
के अरे भैँसी मासु नै हो होइन भनेको बोलिनँ।
डर लास्ट लास्टमा है।
यहाँ
ए सालाको त डर त बा,
बिसौली
डर त पुरा क्लियर पार्न भयो नि सालाले।
राखिदिएको छ है भनेको। बिसौली हो कि भारी हो कि बिसौली हो क्या हो?
साला
बिसौली हो, बिसौली मासु राखिदिएको छ, बिसौली
के हो?
मिठो थियो, दामी थियो, त्यही भएर सकाएको।
राखिदिएको छ भनेको नखरारे। 1-1.5 महिना 1-2 महिना नगएपछि त होइन बिर्स्यौ क्या हो तिमीले, आउँदैनौ त नि भन्छन्। अझै पनि सम्झिरहन्छु।
ले
गयो माथि बाटो टाढा।
मजा आयो है। तिजको दर हेरेर राति यस्तो खतरा भयो, म थाहा जाँदैछु है।
धुन पऱ्यो नि त, आफूले खाएको त आफूले धुने हो नि त।
सिक्ने सिक्ने फल्छ भन्ने कहाँनिर नै डर लाग्ने क्या अरूभन्दा नि।
पहिला खतरा मार्दै
मलाई त त्यहाँ लाग्दैन झन्, त्यहाँबाट घुमेर यस्तो त्यो क्षेत्र सानो डर।
त्यो यता घरतिरबाट जाँदाखेरि मधुबन रुखटार कटेपछि त्यो खोल्सो उता पारी गएपछि त्यही आउँछ कि पछिपट्टि नै जस्तो रौँजगढतिर आउँदाखेरि आउँछ त्यो डुङ्गो खोलापट्टि फर्किएको पाखातिर त्यो ठ्याक्कै डाँडा सानो रोड छ कि
कहिल्यै
रातिको 3
होइन,
भएन।
बज्यो, दर खाएर बस्नु।
अनि त्यो डाँडालाई फङ्गै छेडेर त्यो उतापट्टिको त्यो पाखै उता त्यो रुखटारबाट के अरे रुखटार अरे त्यो के अरे सपौदीबाट झरेको रोडमा जोड्न ल्याएको
सोर्ती निकाल्न त, सोर्ती खान्न। म पानी बनाउनु देऊ म पानी बनाउनु।
को तल
ए कुन यसले होइन पानी बनाएर
मेरो झोला कहिले निकालिएको थियो फेरि आज। जाने त त्यहीँबाट हो, तर रोड रोडै जान्छु क्या। आजकल त त्यो सर्टकट बाटो त हिँड्दै हिँड्दैनन् र।
कसरी जान्छ भन्दा आजभोलि ठ्याक्क रुखटाकोबाट सिधा उक्लिएर रोड रोटै गएर ठ्याक्कै तिनीहरू निर्मला घरपट्टि निस्केर जान्छ नि।
जान्न नि त्यताबाट। त्यो रुखटारको तार कटेपछि त्यो कटहरको बगैँचाबाट उता जाँदाखेरि त्यो चौपारी छ नि, चौपारीबाट तलतिर गएको रोड छ नि,
त्यो गैरापट्टि नगएर सिधै डाँडातिर उक्लिनुपर्छ।
त्यो त सपौदी उहाँ माथि पुगेर त्यहाँबाट फेरि उता गएर त्यहाँबाट उता त्यो सपौदी उतापट्टिको त्यो डाँडातिर पुगेर त्यहाँबाट फेरि तल झर्नुपर्छ, फेरि दोभानमा निस्किनुपर्छ, धेरै घुम्नुपर्छ।
पानी सकिएको होला हाल्ने भयो नि पानीमा।
त्योभन्दा त्यही चौपारीबाट तलतिर देब्रेपट्टि गएको रोडबाट जाने हो भने रोडै रोड उही दोभानमा पुग्छ।
तपाईँले पोते खोजेको पोते खोजेको भन्ने क्या। के छ मेरो माया
होइन आज यसो होइन
होइन, हामी चाहिँ एकदम इन्जोय गऱ्यो, फुल इन्जोय भयो। आजको तिजको दर एकदम स्पेसल भयो होइन, एकदम मजा आयो।
काटेको छैन
सबैजनालाई ह्याप्पी तिज। सबैजनाले जहाँ जस्तो जस्तो अवस्थामा हुनुहुन्छ सबैजनाले एकदम इन्जोय गर्नु होला है त।
पक्का सब त्यो डाइलग हानेन।
ल हामी चाहिँ एकदम हजुर
ल फाइनल भयो काम पनि।
प्रकाश सुबोधको मैले डायलगै बिर्सिसकेँ।
ल साथीहरू, तपाईँहरू कस्तो भयो तिज है? हाम्रो त अब देखिसक्नुभयो तपाईँहरूले कस्तो भयो भन्ने कुरो। परदेशमा यस्तै हो है, अर्काको ठाउँमा काम गर्न आएपछि यस्तै हो। अब जस्तो हुन्छ त्यस्तै मनाउनुहोस्, जहाँ हुनुहुन्छ सुस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै यसपालिको तिजबाट या यो भिडियोबाट बिदा हुन चाहन्छु।
पर्छ खै त्यस्तो हामीसँग धार त त्यस्तो होइन, साँच्चै नै हो क्या त्यस्तो। त्यो जति बोल्यो उति बोलाम बोलाम जस्तो कुरो कहिल्यै नि।
बाई बाई, जय नेपाल।